नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म स्मारिका बोहरा। संघीय संसद प्रतिनिधि सभाबाट आज विनियोजन विधेयक पास गर्ने तयारी गरिएको छ। प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री वर्षमान पुनले विनियोजन विधेयक 2081 लाई पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्ने कार्यसूची रहेको छ। अर्थमन्त्री वर्षमान पुनले गत जेठ 15 गते संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्ष 2081-82 का लागि बजेट प्रस्तुत गरेका थिए। बजेटमाथिको छलफलको क्रममा सत्ता पक्षकै सांसदहरूले बजेटप्रति असन्तुष्टि जनाएका छन्। विपक्षी सांसदहरूले भने बजेट नै पुनर्लेखन गर्नुपर्ने बताएको थियो। भौतिक पूर्वाधार मन्त्रालयले विनियोजन बजेटप्रति सत्ता पक्ष र विपक्षी सांसदहरूको चर्को असन्तुष्टि रहेको छ। स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत बजेट मन्त्रालयगत बजेट विनियोजनका क्रममा मन्त्रीहरूले नै आफ्नो निर्देशन नटेरेको गुनासो गरेका छन्। बजेट पास गर्ने दिन संसदमा सबै सांसद अनिवार्य उपस्थित हुन प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले व्हिप जारी गरेको छ। जनता समाजवादी पार्टी जसपा नेपालले लुम्बिनी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। पार्टी संसदीय दलकी प्रमुख सचेतक अम्बिका काफ्लेले आइतबार विज्ञप्ति जारी गर्दै सरकारलाई दिएको समर्थन फिर्ता लिएर आजकै मितिदेखि नै प्रतिपक्ष दलको भूमिकामा बस्ने निर्णय भएको जानकारी गराएकी हुन्। यसअघि गत जेठ 5 गते बसेको पार्टीको लुम्बिनी प्रदेश समितिको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको थियो। सोही अनुसार संविधानको धारा 188 को उपधारा 2 बमोजिम जनता समाजवादी पार्टी नेपाल लुम्बिनी प्रदेश सभा संसदीय दललाई समेत सरकारलाई दिएको समर्थन फिर्ता लिन निर्देशन पार्टीले दिइसकेको विज्ञप्तिमा उल्लेख गरेको छ। पार्टीको सांसद अहिर र आदेश अग्रवालले भने अशोक राई नेतृत्वको जसपा रोजेका थिए। अहिर प्रदेश सरकारका कृषि मन्त्री छन्। यद्यपि उक्त दलबारे सर्वोच्चमा मुद्दा विचाराधीन नै रहेको छ। सहकारी ठगीमा मुछिएका गृहमन्त्री रवि लामिछानेमाथि छानबिन तथा अनुसन्धानमा अवरोध गर्न रास्वपाले दोहोरो नीति लिएको छ। रास्वपाले एकातिर प्रहरीमा उजुरी नै नपरेकाले अनुसन्धान गर्नु नपर्ने भन्दै महान्यायाधिवक्ताले सर्वोच्च अदालतमा दलिल पेश गरेको छ। उता विशेष अदालतमा विचाराधीन रहेकाले संसदीय समितिले उनीमाथि छानबिन गर्नु नपर्ने रास्वपाको दावी रहेको छ। रास्वपाको अडानले सहकारी ठगी सम्बन्धी छानबिन समितिको कार्यविधि नै विवादमा परेको छ। संसदीय छानबिन समितिले गोर्खा मिडिया नेटवर्कको सञ्चालकहरूलाई पनि बोलाउने भनेकाले सहकारीबाट रकम ल्याउँदाको बखत प्रबन्ध निर्देशक रहेको लामिछानेलाई पनि बयानमा बोलाउन आदेश गरेपछि कार्यविधि बनाएको छ। तर लामिछाने सभापति रहेको रास्वपाले निश्चित सहकारी र संस्थाहरूमाथिको छानबिन गर्ने समितिको क्षेत्राधिकारमाथि प्रश्न उठाएको छ। रास्वपाको प्रश्नपछि समितिका सभापति सूर्य थापाले अब कार्यविधि अनुसार नै काम अघि बढाउने र सहकारीको बचत अपचलनमा जोडिएको व्यक्ति र संस्थामाथि छानबिन हुने बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाललाई सरकारका मन्त्रीहरूले नटेरेको दावी गरेका छन्। महामन्त्री थापाले कांग्रेसले हेपेको दावीसहित समीकरण परिवर्तन गरेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई उनकै मन्त्रीहरूले नटेरेको दावी गरेका हुन्। उनले जनताले विश्वास गुमाएको बेलामा सरकारले सम्हाल्न नसकेको समेत बताएका छन्। महामन्त्री थापाले भौतिक पूर्वाधार मन्त्री अर्थ मन्त्रालयमा राति ग्याङ लिएर गएर आफ्नो क्षेत्रमा पैसा हालेको आरोप समेत लगाएका छन्। उनले कांग्रेस अहिले केहीसँग टाँसेर सरकार बनाउने खेलमा नलाग्ने प्रश्न समेत पारेका छन्। कार्यक्रममा नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले उपप्रधान तथा गृहमन्त्री जोगाउन गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणको फाइल नखोलेको आरोप लगाएका छन्। उनले गिरिबन्धुको फाइल नखोल्दा सरकार फाइल खोल्दा सरकार डरले मन्त्री लामिछानेले मौन बसेको बताएका छन्। जल तथा मौसम विज्ञान विभागले आज अपराह्न र राति कोशी, बागमती, गण्डकी र लुम्बिनी गरी 4 प्रदेशका केही स्थानमा भारी वर्षाको चेतावनी दिएको छ। विभागले ती स्थानका सर्वसाधारणलाई सतर्कता अपनाउन पनि अनुरोध गरेको छ। विभागका अनुसार हाल कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका अधिकांश भूभागमा र लुम्बिनी प्रदेशका पूर्वी भूभागमा मनसुनी प्रणालीको प्रभाव रहेको तथा देशको बाँकी भागमा स्थानीय र पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ।
कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा साधारणतया बदली रही बाँकी भागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहेको छ। त्यसैगरी आज राति कोशी, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको विभागले आज बिहान 6 बजे प्रकाशन गरेको मौसम बुलेटिनमा जनाएको छ। चिकित्सा शिक्षा आयोगको निर्देशक पद नियुक्तिका लागि नाम सिफारिस गर्न गठित समितिले 4 जनाको नाम सिफारिस गरेको छ। सिफारिसमा पर्नेमा प्राध्यापक डाक्टर गुरुप्रसाद खनाल, प्राध्यापक डाक्टर सुजन बाबु मरहट्टा, प्राध्यापक डाक्टर सुदीप आचार्य र डाक्टर सरला श्रेष्ठ रहेका छन्। प्रारम्भिक छनौटमा परेका 12 जना मध्येबाट खनाल, मरहट्टा, आचार्य र श्रेष्ठलाई नियुक्तिका लागि सिफारिस गरिएको बताइएको छ। मापदण्ड तथा प्रत्यायन निर्देशनालय, सामान्य तथा प्राज्ञिक उन्नयन निर्देशनालय, परीक्षा निर्देशनालय र National Board of Medical Specialities गरी 3वटा निर्देशनालय र एक बोर्डमा निर्देशक नियुक्त हुनेछन्। चिकित्सा शिक्षा आयोगमा निर्देशकका 4 पद रिक्त नै रहेका छन्। चिकित्सा शिक्षा आयोगका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले 2080 कार्तिक 23 गते राष्ट्रिय योजना आयोगका वरिष्ठ सदस्य डाक्टर रामकुमार फुयाको संयोजकत्वमा 3 सदस्यीय निर्देशक नाम सिफारिस समेत समिति गठन गरेको थियो। अर्थमन्त्री वर्षमान पुनले उत्पादन वृद्धि, रोजगारी सृजना र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने मूल नाराका आधारमा बजेट प्रस्तुत भएको बताएका छन्। नेकपा माओवादी केन्द्र आछाम काठमाडौँ सम्पर्क समन्वय समितिको भेलालाई सम्बोधन गर्दै उनले बजेटमा कृषि, पर्यटन, जलविद्युत, IT क्षेत्रलाई नेपालको अर्थतन्त्रमा रूपान्तरण ल्याउने क्षेत्रका रूपमा अघि सारिएको बताएका हुन्। 7 प्रदेशका 7वटा विशेषता छुट्याइएको भन्दै उनले सुदूरपश्चिमलाई पर्यटकीय हबको रूपमा विकास गर्ने गरी बजेटमा विनियोजन गरिएको बताएका छन्। उनले सरकारले अहिले सुशासन, सामाजिक न्याय, समृद्धिलाई जोडेर लैजाने काम गरिरहेको बताएका छन्। भारत सरकारले परीक्षा सञ्चालन नियन्त्रण सम्बन्धी नयाँ कानून लागू गरेको छ। नयाँ कानूनले कलेज भर्ना वा सरकारी जागिरका लागि परीक्षा सञ्चालनमा हुने अनियमितता वा भ्रष्ट अभ्यासमा संलग्न हुनेहरूलाई 10 वर्षको जेल र 10 मिलियन भारतीय रुपैयाँको मौद्रिक जरिवाना जस्ता दण्डात्मक प्रावधानहरू समावेश गरेको छ। यस वर्षको फेब्रुअरीमा भारतीय संसदले पारित गरेको नयाँ कानून सार्वजनिक परीक्षा अनुचित साधनहरूको रोकथाम ऐन 2024 शुक्रबारदेखि लागू गरिसकेको छ। राष्ट्रिय स्तरका प्रमुख परीक्षाहरूको प्रश्नपत्र बारम्बार बाहिरिने घटनालाई लिएर संघीय सरकारको राष्ट्रिय परीक्षण एजेन्सी विरुद्ध देशभर विद्यार्थी र नागरिक समाज समूहले गरेको व्यापक विरोध प्रदर्शनको परिणाम स्वरूप यो महत्त्वपूर्ण कानून लागू भएको हो। अत्याधिक गर्मीले प्यालेस्टाइनको गाजामा ठूलो मानवीय संकट आउन सक्ने विश्व स्वास्थ्य संगठन WHOले चेतावनी दिएको छ। हमास र इजरायलको युद्धका कारण विस्थापित भएका लाखौं मानिसलाई चर्को गर्मीले नराम्ररी सताउन सक्ने WHOले चेतावनी दिएको हो। गाजाका हजारौं विस्थापित गर्मीसँगै हिट स्ट्रोक र विभिन्न रोगका कारण गम्भीर समस्या नजिकै रहेको WHOका गाजा र वेस्ट बैंकको प्रतिनिधि रिचर्ड पेपरकर्नले बताएका छन्। गर्मीसँगै पानी झनै दूषित हुने, उच्च तापक्रमको कारण मौजातमा रहेको खाना चाँडै बिग्रिने उनको भनाइरहेको छ। यस्तै लामखुट्टे, सर्प र झिङ्गा जस्ता जीवका कारण पनि विस्थापितका शिविरमा विभिन्न प्रकोप फैलन सक्ने WHOको चेतावनी रहेको छ। गाजाका विभिन्न ठाउँमा झण्डै 12 लाख जना शरणार्थी नै रहेका छन्। अहिले संसारका विभिन्न ठाउँमा गर्मीको कारण सयौं जनाको ज्यान गइरहेका बेला गाजामा पनि गर्मीले जनजीवन कष्टकर बनाउन सक्ने WHOको चेतावनी रहेको छ। यसैबीच इजरायली आक्रमणमा परी थप 38 जनाको मृत्यु भएको छ। हमास सञ्चालित स्वास्थ्य विभागका अनुसार शनिबार इजरायलले गरेको दुई हवाई आक्रमणमा पनि हमासको एकजना वरिष्ठ कमान्डर सहित 38 जनाको मृत्यु भएको हो। आईसीसी T20 विश्वकप 2024 को सुपर 8मा अफगानिस्तानले अस्ट्रेलियालाई 21 रनले पराजित गरेको छ। अफगानिस्तानले दिएको 149 रनको मध्यम लक्ष्य पछ्याएको अस्ट्रेलिया 19.2 ओभरमा 127 रन बनाएर अल आउट भयो। अस्ट्रेलियासँग भएको 6 अन्तर्राष्ट्रिय खेलमा अफगानिस्तानको यो पहिलो जित हो।
ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोवल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।